जीवनयापन गरौँ। उत्पादक भैरव च्याउ उद्योग पाल्पा, वितरक Tulsi the Nepali organic home, Janakpath, Bhatbhateni नजिकै भैरहवा, रूपन्देही। मोबाइल 9857010234। च्याउ सेवन गरौँ, रोग प्रतिरोधात्मक शक्ति बढाउँ।
घन्कियो लै घन्कियो रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। तत् ब्रह्म निष्कलमहं न च भूतसङ्ग भन्ने उपदेश छ संस्कृतमा। तत् ब्रह्म निष्कलमहं न च भूतसङ्ग भन्ने। यसको अर्थ के भन्दाखेरि परमात्मा हो हाम्रो यथार्थ स्वरूप, यो भूत रूप होइन। यो प्राणीलाई भूत भन्छ, भूत रूप सङ्ग, प्राणी र प्राणीको समूह भूत सङ्ग भन्नुभयो। यो उपदेश हो जगद्गुरु विश्वगुरु प्रथम जगद्गुरु शङ्कराचार्यको, प्रथम शङ्कराचार्यको उपदेश हो। यो धेरै सयौँ वर्ष अगाडिको उपदेश हो, तर उपदेश सधैँ ताजा हुन्छ, पुरानो र नयाँ भन्ने हुँदैन। उहाँले भन्नुहुन्छ तद् ब्रह्म निष्कलम न च भूतसङ्ग भनेर परमात्मालाई नै यथार्थ देखाउनु भयो, किनभने यथार्थ परमात्मा हो। तर यहाँ प्रसङ्ग के छ भने हामीहरूको वास्तव स्वरूप पनि परमात्मा नै हो। यसैले परमात्माको शब्द सबैभन्दा लोकप्रिय हुन गयो, किनभने सबैको आफ्नो प्रत्यक्ष सम्बन्धको कारणले गर्दा हामीहरूको जो स्वरूप हो, जो वास्तव आफू हो, वास्तव अनुभवको जो बाटो हो, त्यो बाटोको लागि यहाँ उपदेश भएको छ तद् ब्रह्म निष्कलमहं न च भूतसङ्ग भनेर। अब यथार्थमा के भने परमात्मा हो हामीहरूको वास्तव स्वरूप, यो भूतरूप चित्त हाम्रो यथार्थ स्वरूप होइन। त्यसैले यो भूतरूप चित्तलाई जितेर अब भूतसँग लडेर भूतलाई जित्न सकिँदैन फेरि। त्यसैले भूतलाई जित्ने उपाय हो, एकमात्र उपाय हो। भूत भन्ने कुरा वास्तवमा हुँदै होइन, वास्तवमा ठहर्ने कुरा हुँदै होइन। यद्यपि देखिएको बेला, अनुभवको बेला देख्नेको लागि होला, तर भूत चाहिँ नि यथार्थ होइन। यथार्थ नभएपछि के हो त यथार्थ भन्ने कुरा? यथार्थ हो परमात्मा। यसरी भूतलाई वास्तवमा होइन भन्ने यस्तो निश्चयबाट मात्रै हामीले भूतलाई जित्न सक्छौँ, लडेर जित्न सकिँदैन। किनभने त्यसलाई स्वीकार गरेर, त्यसलाई शक्तिशाली ठानेर, त्यससित लडेर त्यसमाथि विजय प्राप्त गर्न कसैले सकिँदैन। जितको एकमात्र उपाय हो आफ्नो वास्तव स्वरूप परमात्मालाई लिएर। यथार्थ सधैँ परमात्मा हो, यथार्थ भूत होइन। यसरी हामीले लिएपछि हामी भूतमाथि, भूतरूप चित्तमाथि सधैँ विजय गर्न सक्छौँ र हामीहरूको जो असली स्वरूप जो परमात्मा हो, यसमा हामी रहिरहन सक्ने हुन्छौँ। यही प्रक्रिया हो यो स्वरूप अनुभवको बाटो। अब यो बाटोमा तगारो के छ भने, बाधा अडचन के छ भने, विघ्न बाधा ग्रहहरू के छ भने, यो परमाता भाव छ। परमात्मा त यथार्थ स्वरूप हो, तर परमाता भनेको नक्कली स्वरूप हो, जसले विषयलाई लिन्छ, जसले संसारलाई लिन्छ, संसारको अभिमानीलाई भन्छ परमाता। अब परमात्माको हतियार के छ भने अन्तस्करण छ। अन्तस्करण भनेको चित्त, मन, बुद्धि, अहङ्कारको संयुक्त नामलाई अन्तस्करण भनिन्छ, छोटकरीमा चित्त। अब परमात्मा, परमाता, परमात्मा त मुख्य स्वरूप भयो, त्यो त यथार्थ हो, त्यो त सक्कली हो सधैँ, तर नक्कली हो परमाता। परमाताको साधन हो अन्तस्करण। अन्तस्करण केसित मिलेको छ भन्दाखेरि यो अहम र ममसित। अहम र मम, अहम माने म, मम माने मेरो, म र मेरो। अब यो म र मेरो जो भाव छ यसमा सत्यता बुद्धि हुन्छ परमाता भावको। जहाँसम्म हामीले यसलाई सत्यता बुद्धि गर्छौँ तहाँसम्म हामी पनि हुन पुग्छौँ परमाता। परमात्माको बदला परमाता, जसले संसारलाई रिँगाइरहन्छ, संसारमा घुमिरहन्छ। कुन रूपले भन्दा म र मेरो रूपमा, अहम र मम रूपमा। यो अन्तस्करणबाट, चित्तबाट, यो चित्तले म र मेरो भावलाई लिइराखेको हुन्छ। त्यसैले यसलाई हामीले अभाव गर्नुपर्छ। अब यो कसरी आएको छ भने अब पहिला त यथार्थ परमात्मा हो, अब खस्दा खस्दा परमातामा खस्यो, संसार अनुरागी, संसार अभिमानी, संसार अहङ्कारी, अन्तस्करण रूपले, अहम र मम रूपले यसरी चाहिँ नि यसले आफ्नो राज्य खडा गरेको छ, साम्राज्य खडा गरेको छ, मानव सब कुछ यही हो भनेर, तर वास्तवमा होइन। अब यो कसरी यो क्रम आएको छ भने यो अहम र मममा पहिला अहम आएको छ, यो परमाताको क्रममा पहिला अहम आएको छ। परमाता र अहम अत्यन्त नजिकको यिनीहरू, अनि त्यसपछि मम आएको छ, मेरो आएको छ। त्यसकारणले यसबाट जित्नलाई, यसलाई यसमाथि विजय प्राप्त गर्नलाई पहिला हामीले यो मम अर्थात् मेरो मेरोलाई जति हामी कम गर्दै जान्छौँ त्यति अहम पनि शिथिल हुँदै जान्छ, निष्क्रिय हुँदै जान्छ। मेरो भाव मजबुत भएको हुनाले अहम भाव पनि गढेर बस्या हो। यसैले मेरो भावलाई हामीले कम कम गर्दै गयो भने, हटाउँदै गयो भने यो शिथिल हुँदै निष्क्रिय हुँदै जान्छ र जसको कारणले अहम पनि निष्क्रिय हुन जान्छ, हट्न जान्छ। अहम भनेको यो चाहिँ नि यसलाई परिच्छिन्न आफू भन्छ शास्त्रीय भाषामा। परिच्छिन्न भनेको केही समयको लागि अथवा टुक्राको रूपमा अथवा केही अवधिको लागि। किनभने अहम भन्ने कुरा त अब ज्ञान नगर्दासम्म अहमले मजबुती लिने हो, अहम ममले मजबुत रूप लिने हो। जब ज्ञान गरिन्छ, परमात्मातर्फ हामी लागिन्छ, त्यसपछि यिनीहरू शिथिल हुँदै जान्छन्, किनकि यिनीहरू नक्कली हुन्। परमात्मालाई नजान्दासम्म सक्कली हुन् यिनीहरू, त्यस्तो हामीलाई लाग्छ, सक्कली जस्तै लाग्छ म मेरो। तर परमात्मालाई नजान्दासम्म, परमात्मालाई जानिसकेपछि यी एकदमै नक्कली रूपमा साबित हुन्छन्। त्यसैले यिनीहरूलाई नहटाउँदासम्म परमात्मामा पुग्न नसकिने हुनाले र परमात्मा सबैको वास्तव स्वरूप, आफूको वास्तव स्वरूप, सम्पूर्णको यथार्थ स्वरूप भएको हुनाले यसलाई त आखिरी लिनै पर्ने हुन्छ, सधैँ आनन्दको लागि, सफल जीवनको लागि, परिपूर्णको लागि। फेरि अब अहिले नै यसमा हामीले लागिहाल्नुपर्छ, किनकि शरीरको त केही भरोसा छैन, कुनै अवस्थाको लागि पनि, कुनै उमेरको लागि पनि, किनभने काल त सबै उमेरको लागि बराबरै हो, त्यसको त कुनै निश्चय छैन। किनभने संसारमा सबैभन्दा धोका हुन्छ संसारबाट। कसरी धोका हुन्छ भने फ्याट्ट शरीर गइहाल्छ कुनै पनि बेला। जब शरीर गयो संसारले त काम दिएन नि, शरीर गयो संसार गयो।
त्यो जति बेला पनि जान सक्छ, जुन उमेरमा पनि जान सक्छ, जुन निमित्तबाट पनि जान सक्छ। त्यसैले हामीले चाहिने कुरा सधैँ असली कुरा यति बेला हामीले गरिहाल्नुपर्छ, लिइहाल्नुपर्छ। त्यो के हो भने मम भाव र अहम भावलाई, जो परमात्माको सम्पत्ति हो, जो अन्तस्करण को हो, अब यसलाई चाहिँ नि हामीले जित्नुपर्छ, यसलाई अभाव गर्नुपर्छ। यसैले यो क्रममा पहिला मम भावलाई, मेरो भावलाई हटाउँदै गएपछि, अर्थात् यो मिथ्या हो है, मम मेरो मेरो जो भन्छ वास्तवमा होइन है भनेपछि अनि अहम भाव पनि शिथिल हुँदै जान्छ। जब अहम भाव शिथिल भइकन, निष्क्रिय भइकन जब अहम भन्ने नै जब मेटिन्छ भने, जब हामीले अहमलाई मेटाउन सक्छौँ भने अनि बल्ल चाहिँ नि जो चित्त हो, जो भूतरूप चित्त हो, अब त्यो निश्चलमा आउन जान्छ, अचल रूपमा आउन जान्छ। अब अहम र मम भन्ने त वासना रूप हो, सांसारिक वासना रूप हो यो म र मेरो भन्ने कुरा। अब जहाँ यो सांसारिक वासना म र मेरोको अभाव हुन्छ त्यो स्थितिमा निर्वासनिक भनिन्छ, वासना रहित भनिन्छ, सर्ववासना रहित भनिन्छ। सर्ववासना रहित भएपछि चित्त त अब चल्ने ठाउँ भएन नि, किनभने म मेरो भन्ने पनि यहाँ रहेन, परमात्मा भाव भन्ने पनि रहेन। अब के हुन्छ भने चित्त निश्चल हुन्छ, अचल हुन्छ, अटल हुन्छ। यस्तो अटल स्थितिमा के हुन्छ भने आफ्नो जो मूल स्वरूप हो परमात्मा, जुन पाउनलाई संवेदनले छेकिरहेको थियो, किनभने संवेदन त अब त्यो सृष्टि स्थानीय हो, संवेदनले त सृष्टितिर लैजान्छ, बहिर्मुखतिर लैजान्छ, बाहिर बाहिर मात्रै लैजान्छ। अब संवेदन चाहिँ नि हटाउन सकिन्छ कहिले भन्दा जब हामी निर्वासनिक हुन्छौँ, सम्पूर्ण म मेरोको जो वासना हो त्यो रहित भएर हामी जब रहन्छौँ त्यति बेला निर्वासनको स्थितिमा हाम्रो चाहिँ नि संवेदन रहित हुने क्षमता आउँछ हामीहरूलाई। अब सृष्टि भन्ने भाव चाहिँ नि समाप्त भयो, किनभने यो त अयथार्थ हो, नक्कली स्वरूप हो। किनभने जसले मृत्युको परिणाम ल्याउँछ, प्रलयको परिणाम ल्याउँछ, वियोगको परिणाम ल्याउँछ, रुवाबासीको परिणाम ल्याउँछ, त्यसलाई त हामी सत्य भन्दैनौँ न त, त्यसलाई त गलत बाटो हो नि। किनभने गलत बाटोमै हुन्छ नि त्यस्ता कुराहरू, रोई कराई, मर्नु सर्नु, यो त गलत बाटो हो। असल बाटोमा त सर्नु भन्ने हुँदैन नि, नाश भन्ने नै हुँदैन। किनभने नाश जहाँ आउँछ त्यहाँ त असल भन्ने कुरा आएन नि त, सत्य भन्ने कुरा आएन नि। जहाँ मृत्यु, जहाँ विलय, जहाँ यो नाश भन्ने कुरा जहाँ आउँछ त्यसलाई त सत्यभित्र त लिन सकिन्न। परमात्मा त सत्यभित्रको, सत्य नित्य भन्ने वस्तु नै परमात्मा हो, जहाँ कुनै वियोग हुँदैन, नाश हुँदैन, रुवाई कराई हुँदैन, दुःख चिन्ता हुँदैन, कुनै डर हुँदैन, जहाँ आनन्दै आनन्द हुन्छ, जो सबैको वास्तव स्वरूप हो, जसलाई सबैले जतिखेर हामी चाहन्छौँ, जसलाई प्राप्त गर्न हामी सकिहाल्छौँ, यस्तो जो हो त्यो वस्तु त परमात्मा हो। त्यसैले हामीहरूको मुख्य वस्तु, मुख्य स्वरूप, अविनाशी स्वरूप, जहाँबाट आनन्दै आनन्द हुन्छ, जहाँ कुनै दुःख चिन्ता डर छैन, यस्तो स्वरूप त परमात्मा हो। यसलाई छेकै थियो चित्तले गर्दा, किनकि त्यो चित्त त यो भूत रूप हो हुनाले अब यो चाहिँ नि चित्त निश्चल, अचल, अटल भएपछि के हुन्छ भने परमात्माको अनुभव हुन लाग्छ, किनभने यहाँ संवेदन रहित स्थितिको अनुभव हुन्छ। यो अहम मम नभएपछि, अहम मम भाव मेटिएपछि, परमात्मा भाव भन्ने मेटिएपछि यसको प्रभावले जो संवेदन हो, जो सृष्टि स्थानीय हो, त्यो सृष्टि स्थानीय नै समाप्त हुन जान्छ। कसरी समाप्त हुन जान्छ भने जो मूल स्वरूप परमात्मा हो त्यो परमात्मामा रहेर, मूल स्वरूप हाम्रो परमात्मा हो। त्यसैले यसरी यस्तो प्रक्रियाहरूले हामीले मुख्य रूपले परमात्मा भाव, अन्तस्करण भाव, अहम भाव, मम भावलाई जब हामी अभाव गर्छौँ, अभाव गरिसकेपछि हामी चाहिँ नि आफ्नो मूल स्वरूप परमात्मामा सधैँ रहिरहने योग्यता प्राप्त गर्छौँ। हामीहरूको मूल स्वरूप जो परमात्मा हो त्यो रूपले सधैँ रहिरहनलाई हामीले क्षमता प्राप्त गर्न सक्छौँ। त्यसैले यो स्वरूप अनुभवको बाटो हो। यो स्वरूप भनेको सधैँ रहिरहने आफ्नो खास रूप, आफ्नो खास रूप जो परमात्मा हो, त्यो परमात्माको जो अनुभव हो, त्यो अनुभव गर्ने जो बाटो हो, त्यो बाटो चाहिँ नि यथार्थमा के हो भन्दाखेरि यो चित्त रूप भूत रूप जो अहम र मम भाव हो, जसले सधैँ छेकिराखेको थियो हामीलाई। किनभने अहम ममले त सधैँ संसार शरीर संसारलाई देखाइदिन्छ, शरीर संसारदेखि अन्त त यसले देखाउँदै देखाउँदैन। अनि हामीले शरीर संसार मात्रै रहेछ, यही नै रहेछ भनेर हामी शरीर संसारमा हामी चाहिँ लपेटिएका हौँ, हामीहरू बाध्य भएर लागिरहेका हौँ, किनभने हामीले निकास पाएका थिएनौँ। योभन्दा अरू पनि केही छ कि भन्ने कुरा हामीले यस्तो उपाय जानेका थिएनौँ, जान्न पाएका थिएनौँ। अब शास्त्रले, विश्वगुरुहरूले, वेदान्त शास्त्रले, उपनिषद शास्त्रहरूले जो हामीहरूको परम कल्याणको लागि रहिराखेको छ, उसको बाटो अनुसार हामी हिँडेपछि, अर्थात् तद्ब्रह्म निष्कलम न च भूतसङ्ग, तत् ब्रह्म, तत् भनेको परमात्मा, ब्रह्म, तत् ब्रह्म भनेको एउटै हो, तद् ब्रह्म निष्कलम न च भूतसङ्ग। यो भूत र भूतको समूह हामी होइनौँ, हामी त यी सबैको अधिष्ठान, यी सबैको आधार एकमात्र जो परमात्मा हो, त्यही हो हामीहरूको असली अविनाशी अखण्ड आनन्दै आनन्द सनातन स्वरूप। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैतप्रति बलराम ऋषि सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
Rupandehi FM।